फागुन २१ गतेको प्रतिनिधिसभा सदस्य निर्वाचनका विषयमा जिल्ला निर्वाचन कार्यालय भोजपुरले जिल्लामा क्रियाशील पत्रकारहरूसँग अन्तरक्रिया गरेको छ। मंगलबार जिल्ला निर्वाचन कार्यालयले स्वच्छ र भयरहित र निष्पक्ष निर्वाचनका लागि पत्रकारहरूसँग अन्तरक्रिया कार्यक्रम गरेको हो। सो क्रममा जिल्ला निर्वाचन कार्यालयका प्रमुख डिकेन्द्र प्रसाद सुवेदीले जिल्लामा निर्वाचनका लागि भएको तयारी, मतदाता शिक्षा कार्यक्रममा जनशक्ति परिचालन लगायतका विषयमा पत्रकारहरूलाई जानकारी गराउनु भएको थियो।
212 जना।
जिल्लाको निर्वाचन सम्बन्धी गतिविधि जिल्लामा क्रियाशील पत्रकारहरूले उजागर गर्नुपर्ने भन्दै प्रमुख सुवेदीले पत्रकारहरूले सही र सत्य समाचार लेखेमा निर्वाचन निष्पक्ष र भयरहित हुने बताउनुभयो। अन्तर्क्रियामा जिल्लामा क्रियाशील एक दर्जन पत्रकारको सहभागिता रहेको थियो। सो क्रममा सहभागी पत्रकारहरूले निर्वाचनको महाअभियान सम्पन्न गर्न सधैँ निष्पक्ष भएर कलम चलाउने प्रतिबद्धता जनाएका थिए। प्रतिनिधिसभाका लागि एक मात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा ८७ मतदान स्थल र २ अस्थायी सहित १६१वटा मतदान केन्द्र निर्धारण भएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख सुवेदीले जानकारी दिनुभयो। भोजपुर जिल्लाको कुल मतदाता सङ्ख्या १,२५,७६६ जना रहेको छ, जसमा ६५,७८८ जना पुरुष, ५९,९७७ महिला र १ जना अन्य पनि रहेका छन्। भोजपुरमा फागुन २१ गते हुने निर्वाचनका लागि १२ राजनीतिक दलका १२ उम्मेद्वार १२ चुनावी चिन्ह सहित मैदानमा उत्रिएका छन्। निर्वाचनको तयारी अन्तिम अवस्थामा रहेको जानकारी दिनुभएको छ।
49 प्रकारका सामग्री पठाउँछौँ। ठ्याक्कै मतदान केन्द्रमा जाने सामग्री चाहिँ 49 प्रकारका हुन्छन्। 49 प्रकार मध्ये मतपत्र तलबाट लिनुहुन्छ मुख्य निर्वाचन अधिकृत कार्यालयबाट। बाँकी 48 प्रकारका सामग्री हामीसँग यहीँ छन्, हामीले यहाँ रेडी अवस्थामा राखेका छौँ। मतपेटिकाको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ हामीसँग मतपेटिका, पुरानै मतपेटिका रेडी अवस्थामा छन्। हामीले तिनलाई सरसफाइ गरेर एकदमै रेडी अवस्थामा राखेका छौँ। त्यसको मतपेटिकाको क्षमता अनुसार र त्यसको बिर्कोहरू सबै रुजु गरेर रेडी अवस्थामा राखेका छौँ। अब मतपेटिका पठाउने क्रममा चाहिँ हामीले सहज होस् भन्नका लागि चाहिँ त्यसलाई दुईवटा क्लस्टरमा पनि विभाजन गरेका छौँ। 800भन्दा मुनि एक प्रकृतिको मतपेटिका पठाउने, 800भन्दा माथि अर्को प्रकृतिको मतपेटिका पठाउने भनेर। जस्तो 800भन्दा मुनि चाहिँ साना खालका दुईटा र एउटा ठुलो पठाउने, 800भन्दा मुनि, किनभने प्रत्यक्षको त 800भन्दा मुनिको आँट्छ सानो 43 लिटरकोमा पनि। र 800भन्दा माथिका लागि चाहिँ दुईटा ठुलो पठाउने अनि एउटा चाहिँ जगेडाको लागि, जस्तो हरेकमा दुईटा पठाउने, एउटा चाहिँ थप एउटा मात्रै जगेडाका लागि पठाउने भन्ने कुरा भएको छ। यो पछि अब निर्वाचन पश्चात पनि मतपेटिका ल्याउनलाई चाहिँ, किनभने सबैको ध्यान चाहिँ भरिएको मतपेटिकातिर जान्छ अनि यो खाली मतपेटिका चाहिँ छोडिने, हराउने, नासिने हुँदाखेरि हामीले त्यही एउटा एउटा जगेडा पठाउने गरी तयारी गरेका छौँ। अब कर्मचारी खटन पटनको विषय चाहिँ सकिसकेको छ। 15 गते हामीले तालिम राखेका छौँ एक दिवसीय। अनि एक दिवसीय तालिमकै दिन हामी सबैको नियुक्ति त्यहीँ बुझाउँछौँ। उहाँहरूले पाउनुहुने पारिश्रमिक चाहिँ हामी उहाँहरूको खातामै पठाउने गरी मुख्य निर्वाचन अधिकृत कार्यालयबाट तयारी भइराखेको छ। 16 गतेबाट चाहिँ कर्मचारी मुभ हुनुहुन्छ यहाँ सामग्री बुझ्ने, 16 गते सामग्री बुझ्ने र टाढा एकदमै नपुग्ने अवस्थाकोमा 16 गते हिँड्ने, 17 गते हिँड्ने र नजिककोमा चाहिँ 17 या 18 गते हिँड्ने गरी हामीले आयोजना गरेका छौँ। अब अधिकांश ठाउँमा त एकै दिनमा पनि गाडी पाएको अवस्थामा पुग्ने अवस्था भए पनि अब त्यो दिन गाडी नपाइन सक्छ कि भन्ने कुरालाई मध्यनजर गरेर हामी 16 गतेदेखि नै हामी सामान वितरण गर्न चाहिँ हामी रेडी अवस्थामा, जुनसुकै बेला पनि हामी सामग्री वितरण गर्न चाहिँ रेडी अवस्थामा रहन्छौँ।